सिमी त रोप्यो, यो खरायो र मृगबाट बचाउनलाई नै गाह्रो। ल ल भएर पनि आयो, दुई चारवटा खाछ पनि। अहिले यसरी यो पुरानो पर्दाहरू ल्याएर बारेर बनाउँदै गरेको अवस्था। यहाँ बिचबिचतिर खाएको छ, यो खाएर यो बुच्चो बनाइसकेको छ। यो बुच्चो सिटा त हाल्यो, सिटा हाल्दैछ। यो बार बारेर सट्टसँगले कतिसम्म हुन्छ यो चाहिँ खरायो नियन्त्रणको लागि बिहेको डेकोरेसन जत्तिकै यो लगाएको अवस्था। अब यता पछिल्लो लटको सिमी यो उम्रिन बाँकी छ। यहाँ अब लगाइएको छ। बबुन पनि यसले निगरानीका साथ अगाडि बढ्दैछ, खरायो नियन्त्रणका लागि भन्ने कुराहरू अगाडि आउँदैछ। यो यहाँदेखि यताको यो चार ड्याङ चाहिँ हेमकुमारी भट्टराईले रोपेकी छ। अरू तनुजाको ड्याडी मम्मीको। अब कस्तो हुने हो। त्यहाँबाट यो जङ्गल नजिक भएकोले गर्दा यहाँनिर मृगशिर्ग खरायो आउने, विशेष गरी खरायो नियन्त्रणको लागि यो गर्दै गरेको अवस्था। पहिला अदुवा बारी थियो, अहिले अब यहाँ मेरो चाहिँ यो बुट्टालाई बाँध्दै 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 यो डोरीले जाने कार्यक्रम अगाडि बढ्दैछ। यस्तै छ है हजुर। सिमी यस्तो छ, पछि कस्तो फल्यो त्यो पनि हामी दर्शकलाई देखाउने नै छौँ।